सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 5 श्री भुवनेश्वरी माध्यमिक विद्यालय खैरकोटको प्राङ्गणबाट विद्यालय भवन र वरपरको सम्पूर्ण क्षेत्र र त्यहाँबाट देखिने सम्पूर्ण भौगोलिक एवं प्राकृतिक दृश्यहरू म यहाँहरूलाई यो दृश्यावलोकन गराउन गइरहेको छु। र यहाँहरू देखिराख्नु भएको छ यो सेती नदी र शारदा, सानो नदी शारदा, सुदूरपश्चिममा सानो नदीलाई गाड भन्छन्। अनि उता सेती नदी जुन हिमालयबाट बगेर आउँछ र दुईटा नदीको सङ्गम स्थललाई दोभान भनिन्छ। र यो दोभान जुन यस क्षेत्रको प्रसिद्ध आर्यघाट हो, मसान हो। र त्यो नदी हामी जुन त्यो देखिराखेका छौँ, जो मसान घाट अहिले देखिराखेका छौँ, त्यसको बायाँपट्टि ढुङ्गाड गाउँ हो। एकदमै सुन्दर बेसी एउटा त्यस्तो बेसी जमिन हो त्यो। बेसी त्यहाँको भौगोलिक एकदम त्यहाँको भौगोलिक आकृति एकदम समतल रहेको छ। र त्यो ठाउँ नै डोटी डडेलधुरा र बैतडी जिल्लाको सङ्गम स्थल हो तिनवटै। र यहाँबाट देखिँदाखेरि पारिपट्टि देखिने डोटी जिल्ला हो र दायाँ हाततिर हाम्रो यो डडेलधुरा जिल्लाको सिमाना हो र अनि बाँकी सबै यो हाम्रो बैतडी जिल्लाको सिगास गाउँपालिका हो। आज अलिकति तुवालो लागेको जस्तो देखिन्छ, नत्र यहाँबाट महाभारत पर्वत लगायत विभिन्न डाँडाकाँडा पहाडहरू, एकदम सुन्दर पहाडहरू, एकदम हराभरा सुन्दर पहाडहरू देखिने ठाउँ हो। तथापि आज मौसम त्यति सफा नभएको अवस्था हुँदाखेरि त्यो हामी अहिले देख्न सकिरहेका छैनौँ। यताबाट देखिने डडेलधुरा जिल्ला पनि देखिन्थ्यो। यो विद्यालयकै नजिकमा भएका रुखहरू हुन् र यो विद्यालय भवन हो। यो शिशु कक्षादेखि लिएर कक्षा 10 सम्म यहाँ पढाइ हुन्छ। र यसमा यो विद्यालयमा दुईवटा मुख्य भवनहरू रहेका छन्। एउटा भवनमा 11वटा कोठाहरू रहेका छन्, जसमा शिशु तहदेखि लिएर कक्षा 10 सम्म, शिशु तह हुँदै कक्षा 1, 2, 3 देखि लिएर यसरी क्रमशः कक्षा 10 सम्म यहाँ अध्ययन अध्यापन गरिन्छ यो विद्यालयमा। र त्यसपछि अर्को बिल्डिङ रहेको छ, एकदमै भूकम्प प्रतिरोधी भवन रहेको छ। यो भवनमा 3वटा कोठाहरू रहेका छन् र एकदमै राष्ट्रिय मापदण्डमा आधारित कोठा हो। यसको मेजरमेन्ट एकदमै त्यो राष्ट्रिय मापदण्डमा आधारित छ। यो ट्रस भवन हो। यो तिनवटा कोठामध्ये पूर्वतिरको यो कोठामा कार्यालय रहेको छ, बिचमा स्टोर र अनि यतापट्टि यो कोठामा यो कम्प्युटर कक्ष हो। अनि यो देखिने यो विद्यालयको पूर्वतिर माता सरस्वतीको मन्दिर रहेको छ र माथि काफलटोना भन्ने ठाउँको त्यो पहाड हामी देख्न सक्छौँ। त्यो एकदमै राम्रो ठाउँ हो। अहिले त अब वन जङ्गल नाश हुनाले हाम्रा डाँडाकाँडा र ठाउँहरूको शोभा होइन, जुन शोभा हो त्यसको र त्यसको महत्त्व पनि हो, त्यो सबै नाशतर्फ गइराखेको छ। हेर्नुहोस् यो पहाड, यो ढुङ्गाड गएपछि वडा नम्बर 5 को अन्तिम भाग र त्यसपछि वडा नम्बर 6 सुरु हुन्छ पूर्वतिर। यो हो। अनि यसपछि अर्को छ हाम्रो वडा नम्बर यो 5 कै उता देखिने त्यो छ नि एउटा पारिपट्टि देखिने त्यो ठाउँमा वडा नम्बर 5 को कार्यालयको भवन बन्दैछ। माथि उता देखिने त्यो पारिपट्टिको विद्यालय र त्यो विद्यालयभन्दा तल जङ्गलमा छ नि त्यो निर्माणाधीन त्यो वडा कार्यालयको भवन हो। त्यो पारिपट्टि गुनेपुर भन्ने ठाउँ हो, गुने ठाउँ, गुने। अनि तल नाकाटे, अनि त्यही ढुङ्गाड पर अहिले सुरुमा देखाइएको यो स्थान यो जिल्लाभरिकै एकदम प्रसिद्ध स्थल हो र यो पश्चिम सेती जलविद्युत आयोजनाको मुख्य स्थल भनेको यही हो। यो तल पनि ठुल्ठुला बेसीहरू छन्, एकदमै बेसी छन्, तर यहाँबाट देख्न त्यति सम्भव छैन आज। धन्यवाद।